समस्याहरू अस्थायी हुन्छन्। समस्याहरू अस्थायी हुन्छन्, तर शान्ति तपाईभित्र स्थायी छ, त्यसलाई खोज्नुहोस्। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यदि तपाईहरू आज मात्र मेरो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गर्न पनि सक्नुहुनेछ। आदरणीय महानुभावहरू, सधैँ जस्तै नयाँ नयाँ भिडियोहरू विषयवस्तु लिएर उपस्थित हुने क्रममा आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। आशा छ अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। र आजको विषयवस्तु रहेको छ हामी मनलाई स्वस्थ राख्नको लागि, अर्थात् हाम्रो मन, शरीर, भावना, सामाजिक तथा आत्मिक र व्यावसायिक सबै पक्षमा आफूलाई तन्दुरुस्त राख्नको लागि के कस्ता प्रयासहरू गर्न सक्दछौँ भन्ने सन्दर्भमा निकै नै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। यहाँहरूलाई उपयोगी हुन सक्छ, तसर्थ कतै नगई ध्यानपूर्वक सुनेर लाभ लिन सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि हाम्रो शरीरको स्वहेरचाह कसरी गर्ने त भन्दाखेरि सबैभन्दा पहिला खाना, आराम र शारीरिक अभ्यासमा ध्यान दिनुहोस्। खाना खाँदा होसपूर्वक समय लिएर खाने बानी गर्नुहोस्। प्रशस्त पानी पिउनुहोस्, पर्याप्त आराम गर्नुहोस्। 6 देखि 8 घण्टा कम्तीमा पनि 6 देखि 8 घण्टा सुत्ने गर्नुहोस्। शरीरलाई सदैव सक्रिय राख्ने प्रयास गर्नुहोस्। शारीरिक अभ्यास, खेल तथा योगको माध्यमबाट शरीरलाई सक्रिय राख्ने बानी गर्नुहोस्। यस्तो गर्दाखेरि हामी शारीरिक रूपमा स्वस्थ रहन सक्दछौँ। त्यस्तै गरी भावनात्मक रूपमा हामी स्वस्थ रहनको लागि आफ्नो भावनाको ख्याल गर्ने बानी गर्नुहोस्। आफ्नो भावनात्मक अवस्थाको याद गर्नुहोस्। म कुन अवस्थामा छु, डराएको छु, खुसी छु अर्थात् तनावमा छु, कस्तो अवस्थामा छु, आफू कुन अवस्थामा छु भन्ने कुरा महसुस गर्नुहोस्। त्यस्तै गरी आफ्नो मनको कुरा सुन्ने गर्नुहोस्। आफ्नो अरूका कुरा मात्र सुन्ने होइन, आफ्ना मनका कुरा पनि आफैले सुन्ने बानी गर्नुपर्दछ। त्यस्तै गरी आफ्नो सानो राम्रो काम स्वभावको या गर्ने र तिनीहरूप्रति कृतज्ञ हुने, सन्तोष लिने तथा खुसी हुने बानी गर्नुहोस्। हामीले गर्ने प्रत्येक राम्रा कामहरू आफैले आफैलाई खुसी राख्नको लागि प्रयास गर्ने र राम्रा कामहरू आफैले आफैलाई प्रशंसा गर्ने र त्यो काममा प्रति कृतज्ञ हुने, सन्तोष लिने र खुसी हुने बानी हामीले गर्नुपर्दछ। त्यस्तै गरी सदैव सबै मान्छे सबै कुरामा सक्षम हुँदैनन् भन्ने कुरालाई पनि मनन गर्नुहोस्। हामीले सबैबाट एउटै किसिमको आशा अपेक्षा ल्याउँ भने त्यो आशा अपेक्षा पुरा नहुँदा हाम्रो मन दुख्न सक्छ। आफूले सोचे जस्तो नभइदिँदा तनाव उत्पन्न हुन सक्छ। तसर्थ सबै कुरामा सबैको एउटै किसिमको क्षमता हुँदैन भनेर त्यसलाई मनन गर्नुहोस्। त्यस्तै गरी सामाजिक रूपमा आफूलाई स्वस्थ राख्नको लागि कसरी हेरचाह गर्ने त भन्दाखेरि सबैसँग राम्रो सम्बन्ध राख्ने प्रयास गर्नुहोस्। सबैसँग मित्रवत व्यवहार गर्नुहोस्। परिवारसँग गुणात्मक समय बिताउनुहोस्। अवसर पायो भने अरूलाई सहयोग गर्ने बानीको विकास गर्नुहोस्। समय समयमा आफन्त, नातेदार, साथीभाइसँग सम्पर्क गरिरहने, कुराकानी गर्ने, आफ्ना खुसीका कुराहरू साट्ने पनि गर्नुहोस्। त्यस्तै गरी आत्मिक हेरचाह अर्थात् आत्मिक रूपमा स्वस्थ रहनको लागि आफूलाई माया गर्नुहोस्। आफू रहे नै यो संसारमा सबै चिज रहन्छ, सबै हुन्छ। आफ्ना नातागोता, आमा बुवा, दाजुभाइ, छोराछोरी जबसम्म आफू नै रहँदैन भने कोही पनि हुँदैन। तसर्थ सबैभन्दा पहिले आफूले आफूलाई माया गर्नुहोस्। आफ्नो बानी व्यवहार तथा स्वभावप्रति सचेत रहनुहोस्। मेरो बानी कस्तो छ, मेरो व्यवहारहरू कस्ता छन्, मैले के गर्दा राम्रो हुन्छ भन्ने कुरामा सधैँ सचेत रहनु नै उत्तम मानिन्छ। त्यस्तै गरी आफूलाई अरूसँग तुलना नगर्नुहोस्। मेरो साथीले, सँगै पढेको साथी यति धेरै माथि पुगिसक्यो, मैले केही गर्न सकिनँ भनेर यसरी अरूसँग तुलना नगर्ने। आफू जे काम गर्नुहुन्छ त्यही कामलाई उत्कृष्ट तरिकाले गर्नुहोस् र आफ्नो काममा सन्तुष्ट लिने बानी गर्नुहोस्। आफ्नो परिचय खोज्ने किसिमको गर्नुहोस्। हामी यो संसारमा पटक पटक जन्म लिन सक्दैनौँ। फेरि अर्को जन्म लिँदा म के थिएँ र के को लागि के गरेँ र अब के गर्नु छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तसर्थ हामी केही गर्नको लागि यस धरतीमा आएका छौँ भने आफ्नो पहिचान बनाउने कोसिस आफैले गर्नुपर्दछ। त्यस्तै गरी आफू पृथ्वीमा जन्मनुको अर्थ तथा जीवको अर्थ पनि खोज्नुहोस्। त्यस्तो गर्दा आत्मिक रूपमा आफूलाई शान्ति मिल्ने गर्दछ। त्यस्तै गरी अब र व्यावसायिक रूपमा आफूलाई कसरी खुसी बनाउने अर्थात् आफू व्यावसायिक रूपमा कसरी स्वस्थ रहने, आफूलाई कसरी स्वहेरचाह गर्ने व्यावसायिक रूपमा भन्ने सन्दर्भमा पनि म यहाँहरूलाई केही कुराहरू जोड्दैछु। जस्तो आफ्नो सीमा तथा दायित्वको याद गर्नुहोस्। म को हुँ, म कुन तहमा छु, कुन लेभलमा छु, मेरो जिम्मेवारी के हो भन्ने कुरालाई याद गर्नुहोस्। काम र व्यक्तिगत जीवन बीच सन्तुलन कायम गर्ने प्रयास गर्नुहोस्। हाम्रो काम, व्यवसाय, पेसाका साथसाथै आफ्नो व्यक्तिगत जीवन हुन्छ, हामीसँग परिवार हुन्छ, आफ्ना बालबच्चाहरू हुन्छन्, त्यसलाई हामीले सन्तुलन मिलाउने प्रयास गर्नुपर्दछ। त्यसै गरी समय व्यवस्थापनमा ध्यान दिनुहोस्। जसले समयलाई व्यवस्थापन गर्न सक्दैन उसको जीवन नै अस्तव्यस्त हुन्छ। तसर्थ हामीले दैनिक रूपमा कुन समयलाई बढी प्राथमिकता दिने, कुन काम पहिला गर्ने भनेर हामीले समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले टाइम म्यानेजमेन्टलाई हामीले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ र विज्ञको सहयोग लिने बानी पनि गर्नुहोस्। कहिलेकाहीँ आफूले प्रयास गर्दा गर्दै असफल हुन पुगिन्छ, अर्थात् कामलाई राम्रोसँग गर्न नसकिने अवस्था भयो भने त्यति बेला विज्ञ व्यक्तित्वहरूको सहयोग लिने बानी पनि गर्नुपर्छ, जसले हामीलाई अप्ठ्यारा जटिल लागेका कार्यहरू पनि सजिलै सम्पन्न गर्न सहयोग मिल्दछ। त्यस्तै गरी आफ्नो पेसासँग सम्बन्धित ज्ञान तथा सिपको विकासमा विशेष ध्यान दिनुहोस्। यदि हामीलाई आफ्नो पेसा व्यवसाय सम्बन्धी विशेष ज्ञान छैन, नलेज छैन अथवा तयारी छैन भने पनि त्यति बेला तनाव उत्पन्न हुने गर्दछ। तसर्थ पनि आफ्नो पेसासँग सम्बन्धित ज्ञान सिपमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै नयाँ नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धेरै धेरै धन्यवाद।